प्रिय दर्शक, आज म यस्तो कलाकारको बारेमा जानकारी गराउँदैछु जो विगत 2 दशकदेखि नेपाली गीत संगीतको क्षेत्रमा आफ्नो कर्णप्रिय स्वर र सुमधुर संगीतका माध्यमबाट अमूल्य योगदान पुर्याउँदै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नेपालीहरूमाझ परिचित हुनुहुन्छ। हो प्रिय दर्शक, उहाँ हुनुहुन्छ लोकप्रिय कलाकार गायक शिव परियार। आज हामी ढिलो नगरी यस युगका उनै लोकप्रिय गायक शिव परियारको जीवनीलाई नजिकबाट निहाल्ने प्रयास गर्नेछौँ। शिव परियारको जन्म पिता साधुराम परियार तथा माता मनकुमारी परियारको कोखबाट 22 फेब्रुअरी 1982मा सर्लाही जिल्लाको मूर्तिया गाविसमा भएको हो। उनको उमेर करिब 3 वर्षको भएपछि उनको परिवार सर्लाही जिल्लाको मूर्तिया गाविसबाट सोही जिल्लाको हजरिया गाविसमा स्थानान्तरण भएको थियो। शिव परियारको सांगीतिक यात्राको सुरुवात 1994मा सुरु भएको थियो। त्यति बेला उनी श्री सरस्वती माध्यमिक विद्यालय हजरिया सर्लाहीमा कक्षा 7मा पढ्दथे। उनले पहिलो पटक आफू पढेको विद्यालयको प्रतिनिधित्व गर्दै जिल्ला स्तरीय बालगीत प्रतियोगिता 1994मा भाग लिने अवसर प्राप्त गरे। यो अवसर साँच्चै नै गायक शिव परियारका लागि एउटा भाग्य उदयको अवसर बन्यो। उनी यस प्रतियोगितामा बाल गायनतर्फ प्रथम पुरस्कार जित्न सफल भए। स्थानीय स्तरमा आयोजना गरिने सांगीतिक कार्यक्रमहरूमा गायक परियारले बालगीत प्रस्तुत गर्ने धेरै अवसर पाए। निरन्तरको गायन अभ्यास र प्रस्तुतिले उनको स्वर अझै निखारिने अवसर पायो र फेरि पनि जिल्ला स्तरीय बालगीत प्रतियोगिता 1996मा शिवले दोस्रो पटक पनि गायनमा प्रथम पुरस्कार जित्न सफल भए। निरन्तर गायन क्षेत्रमा अब्बल हुँदै गएका शिवलाई यो सफलताले राष्ट्रिय स्तरको बालगीत सम्मेलनमा समेत भाग लिने अवसर प्राप्त भयो। उनले स्कुल तहको शिक्षा श्री सरस्वती माध्यमिक विद्यालय हजरिया सर्लाहीबाट पूरा गरेका हुन्। तत्पश्चात उनको जीवनमा औपचारिक रूपमा सांगीतिक यात्राको सुरुवात भयो। गायक परियारले एसएलसी पश्चात गुरु चन्दन कुमार श्रेष्ठज्यूको सानिध्यमा रहेर करिब 8 वर्ष ग्वालियर घराना अन्तर्गत शास्त्रीय संगीतमा शास्त्रीय गायनको अध्ययन गर्ने अवसर पाउनुभयो। सँगसँगै करिब 4 वर्ष गुरु रविनलाल श्रेष्ठज्यूको सानिध्यमा रहेर पूर्वीय शास्त्रीय संगीत तबला वादनको शिक्षा प्राप्त गर्नुभयो। त्यसैगरी गुरु राजकुमार मालाकारज्यूसँग 1 वर्षे गिटार वादनको शिक्षा प्राप्त गर्नुभयो। हाल उहाँले गुरु उपेन्द्रलाल सिंहज्यूसँग पाश्चात्य संगीतमा पियानो वादनको शिक्षा लिइरहनु भएको छ भने शास्त्रीय गायनमा अर्का गुरु चण्डी प्रसाद काफ्लेज्यूसँग संगीत अध्ययन गरिरहनु भएको छ। गायक शिव परियारको विषयमा भन्नुपर्दा शिव परियार एक यस्ता गायक हुन् जसले पारिवारिक विरासत बिना नै नेपाली सांगीतिक क्षेत्रमा अथक सङ्घर्ष र मेहनत पश्चात आफ्नो अलग्गै पहिचान बनाउन सफल हुनुभएको छ। गायक शिव परियारले हालसम्म फेवातालमा साइली, अलिकति नजर तिम्रो झुकाएर आऊ, धेरैचोटि मरे म त, कहाँ थियौ तिमी, क्या दामी भो, पागल बनायो प्रिय, नभेटी नभेटी, पिलायो साथीले, आँसुको अर्थ, आँसुको अर्थ 2, मेरो भागको खुसी, पाकेर खाएको फल मिठो, सङ्गी लगायत अन्य दर्जनौं चर्चित गीतमा आफ्नो स्वर तथा संगीत दिइसक्नु भएको छ। 2020को जुलाई 26सम्ममा शिव परियारलाई सामाजिक सञ्जाल फेसबुकमा करिब 7,60,000 भन्दा बढी नेपाली संगीतप्रेमी दर्शक तथा श्रोताहरूले फलो गरिरहनु भएको छ। गायक परियारले आफ्नो हालसम्मको 20 वर्षे सांगीतिक यात्रामा क्रमशः 300 भन्दा बढी गीत गाइसक्नु भएको छ भने त्यसै अन्तर्गत 10वटा सांगीतिक संग्रह नेपाली सांगीतिक क्षेत्रमा पस्किसक्नु भएको छ। जसमध्ये 5वटा सांगीतिक संग्रहमा गायक परियार स्वयंकै संगीत रहेको छ। सन् 2005मा पहिलो एकल सांगीतिक संग्रह मोक्ष रिलिज गर्नुभएका गायक परियारका त्यसपछिका सांगीतिक संग्रहहरू क्रमशः स्वयं, कादम्बिनी, क्या दामी, फाटेको मन, पागल, कथाले मागेपछि, ओन्ली you मेरो साथी, टाढाको साथी तथा शिवबुक रहेका छन्। हाल उनी उनको 11औं सांगीतिक संग्रह शिवालयको तयारीमा छन्।
गायक परियारले हालसम्म राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा प्राप्त गरेका अवार्डहरू क्रमशः Best Vocal Performance Image Award 2009, Best Vocal Performance Kalika FM Award 2009, Best Vocal Performance Annapurna FM Award 2010, Best Playback Singer Kalika FM Award 2010, Best Patriotic Song Image Award 2012, Narayan Gopal Youth Music Award 2013, Best Playback Singer Music Khabar Award 2013, Best Playback Singer Bindabasini Award 2013, Best Vocal Performance Hits FM Music Award 2017, Best Vocal Performance Kantipur Music Award 2018, Best Vocal Performance Pop Hits FM Music Award 2019। Radio नेपालद्वारा सन् 2003मा आयोजित आधुनिक गीत प्रतियोगितामा प्रथम भएका गायक शिव परियार त्यसयता नेपालको थुप्रै म्युजिक पुरस्कार छनौटबाट एक दर्जनभन्दा बढी पटक उत्कृष्ट गायक चुनिएका छन्। उनी सन् 2016मा नेपाल सरकारबाट राष्ट्रिय युवा प्रतिभा सम्मानबाट समेत सम्मानित भएका गर्विला युवा गायक हुन्। र अन्तर्राष्ट्रिय अवार्ड अन्तर्गत अमेरिकाको न्यू जर्सी राज्यको जर्सी सिटी काउन्सिलद्वारा स्थापित ह्यामलेट म्यान्जुएटा अवार्ड इन आर्ट्सबाट समेत सम्मानित भएका छन्। गायक परियार एक यस्ता व्यक्ति हुन् जो अमेरिकी सरकारको कला पुरस्कारबाट सम्मानित हुने सम्भवतः पहिलो नेपाली कलाकार हुन्। गायक परियारले हालसम्म USA, Australia, UK, Israel, Germany, Belgium, Poland, Norway, France, Denmark, Netherland, Spain, Portugal, Cyprus, Japan, Hong Kong, Thailand, Korea, Dubai, Kuwait, Malaysia, Qatar, Bahrain, India लगायत करिब 2 दर्जनभन्दा बढी देशको दर्जनौं पटक साङ्गीतिक भ्रमण गरिसक्नु भएको छ। नेपाली सङ्गीतमा एक भर्सटाइल गायकको रूपमा सुपरिचित गायक शिव परियार आज यही सङ्गीतप्रतिको लगाव, एकाग्रता र दृढ सङ्गीत साधनाको उपजले यो स्थानसम्म आइपुग्नु भएको हो। गायक शिव परियार पूर्वीय शास्त्रीय सङ्गीतको अध्ययन र साधनाबाट निखारिएका सङ्गीत प्रशिक्षणको अनुभवसहित व्यावसायिक गायनमा स्थापित भएका गायक हुन्। विगत लामो समयदेखि नेपाली गीत सङ्गीतको क्षेत्रमा कर्णप्रिय स्वर र सुमधुर सङ्गीतका माध्यमबाट अमूल्य योगदान पुर्याउँदै आउनुभएका गायक शिव परियार नेपाली सङ्गीतमा आफ्नो भविष्य खोज्ने नवप्रवेशी गायक कलाकारहरूको सन्दर्भमा पनि एक साङ्गीतिक प्रेरणाको स्रोत व्यक्तिका रूपमा पनि परिचित हुनुहुन्छ। नेपालमा आयोजना भइरहने गायन सम्बन्धी रियालिटी सोहरूमा नवप्रवेशी गायकहरूले आफूलाई दावेदार गायकको रूपमा प्रस्तुत गर्नका लागि गायक शिव परियारद्वारा गाइएका गायन सम्बन्धी कठिन गीतहरू रोज्नुले पनि यो कुराको पुष्टि गर्दछ। आजको दिनसम्म आइपुग्दा गायक शिव परियार करोडौं नेपाली श्रोताहरूको मनमुटुमा बस्न सफल हुनुभएको छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने यो भिडियो लाइक गरेर हाम्रो मनोबल बढाउन सक्नुहुन्छ। यो भिडियो साथीहरूलाई पनि सेयर गर्नुहोला ताकि सबैले यो भिडियो मार्फत केही प्रेरणा पाउन सकुन्। यदि तपाईँ यस्तै भिडियो हेर्न मन पराउनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।